अकबर बीरबलको रमाइलो कथा। एक समयको कुरा हो, अकबर बादशाह आफ्नो दरबारमा बसेर सोचिरहेका थिए कि मानिसहरू वास्तवमा कति चतुर हुन्छन् र कति सजिलै झुक्क्याउन सकिन्छ। त्यसैले उनले आफ्नो सबै दरबारीहरूलाई बोलाएर एउटा अचम्मको प्रश्न राखे, के यस्तो कुनै काम छ जुन असम्भव जस्तो देखिन्छ तर चतुर मानिसहरूले सम्भव बनाइदिन्छ? सबै दरबारीहरू एकार्काको अनुहार हेर्दै चुप लागे, किनकि कसैले पनि स्पष्ट उत्तर दिन सकेन। तर बीरबल भने सधैँ चाहिँ शान्त मुस्कानसहित उभिएर भने, जहपना, संसारमा असम्भव जस्तो देखिने धेरै कुरा वास्तवमा बुद्धि र धैर्यले सम्भव बनाउन सकिन्छ। अकबरले तुरुन्तै उनलाई चुनौती दिए, यदि तिमी यति नै चतुर छौ भने आजै मलाई एउटा यस्तो कुरा प्रमाणित गरेर देखाऊ जुन सबैलाई असम्भव लाग्छ। बीरबलले केही बेर सोचेर भने, हुन्छ जहपना, तर मलाई केही समय र सानो तयारी चाहिन्छ। त्यसपछि उनी बजारतिर लागेर त्यहाँबाट एउटा ठुलो माटोको घैँटो, केही रङ्गीन कपडा र एउटा सानो ऐना किनेर दरबार फर्किए। सबै दरबारीहरू उत्सुकतापूर्वक हेर्दै थिए कि बीरबलले अब के गर्ने हुन्। उनले घैँटो दरबारको बिचमा राखेर भने, जहपना, म आज तपाईँलाई देखाउँछु कि मानिसहरूले आफूले देखेको कुरालाई कति छिटो विश्वास गर्छन्। त्यसपछि उनले घैँटोमाथि कपडा छोपेर सबैलाई पालैपालो भित्र हेर्न भने। जब दरबारीहरूले ऐनाबाट आफ्नो अनुहार देखे, उनीहरू छक्क परेर केहीले त भित्र कुनै जादु भएको ठाने। बीरबलले घोषणा गरे, यो जादुई घैँटी हो जसले मानिसको साँचो अनुहार देखाउँछ। अब सबै दरबारीहरू एकार्कालाई हेरेर हाँस्न थाले, तर भित्रभित्रै अलि डराए पनि कि कतै आफ्नो कमजोरी देखिएला कि भन्ने। अनन्त अकबर आफै अघि बढेर भित्र हेरे। उनले पनि आफ्नो अनुहार नै देखे, तर बीरबलतर्फ फर्केर मुस्कुराउँदै भने, यो त साधारण ऐनाको खेल हो, तर तिमीले यसलाई जादु भनेर सबैलाई विश्वास गरायौ। बीरबलले विनम्रतापूर्वक झुकेर भने, जहपना, यही त मैले देखाउन खोजेको कुरा हो। मानिसहरू धेरैजसो कुरा आफ्नो आँखाले देखेर होइन, अरूले भनेको विश्वास गरेर मान्छन्। दरबारमा केही क्षण सन्नाटा छायो र त्यसपछि सबैले बीरबलको बुद्धिमत्ताको प्रशंसा गर्न थाले। अकबर निकै खुसी भएर भने, बीरबल, तिमीले फेरि प्रमाणित गर्यौ कि बुद्धि नै सबैभन्दा ठुलो शान्ति हो। त्यस दिनदेखि दरबारका मानिसहरूले केवल सुनेर होइन, आफै सोचेर निर्णय गर्ने प्रयास गर्न थाले र यो रमाइलो तर गहिरो अर्थ भएको घटनाले सबैलाई सिकायो कि साँचो बुद्धिमानी भनेको देखिनु कुरा मात्र होइन, बुझ्ने क्षमतामा लुकेको हुन्छ। एक दिन अकबर बादशाह दरबारमा बसेर एउटा अनौठो प्रश्नको बारेमा सोचिरहेका थिए। मानिसको सबैभन्दा ठुलो कमजोरी के हो? उनले दरबारका सबै विद्वान र मन्त्रीहरूलाई सोधे। कसैले लोभ भन्यो, कसैले डर भन्यो, कसैले अहङ्कार भन्यो, तर कुनै उत्तरले पनि अकबरलाई पूर्ण सन्तुष्ट पार्न सकेन। त्यही बेला बीरबल शान्त रूपमा उठेर मुस्कुराउँदै भने, जहपना, मानिसको सबैभन्दा ठुलो कमजोरी भनेको चाप्लुसी सुन्न मन पराउनु हो। अकबरलाई यो कुरा अलि अनौठो लाग्यो र उनले चुनौती दिँदै भने, यदि तिमीले यो कुरा प्रमाणित गर्न सक्यौ भने म मान्नेछु। बीरबलले तुरुन्तै योजना बनाएर अर्को दिन दरबारमा एउटा नयाँ खेल सुरु गरे। उनले सबै दरबारीहरूलाई भनिदिए कि आज जो व्यक्तिले बादशाहलाई सबैभन्दा राम्रो प्रशंसा गर्छ उसलाई विशेष पुरस्कार दिइनेछ। यो सुन्नासाथ दरबारका मानिसहरू एकपछि अर्को गर्दै अकबरको प्रशंसा गर्न थाले। कसैले भने, जहपना, तपाईँ सूर्यभन्दा तेजस्वी हुनुहुन्छ। कसैले भने, तपाईँको बुद्धि संसारकै महान छ। कसैले त यति बढाइ चढाइ गरे कि आफैलाई पनि हाँसो उठ्ने खालका कुरा गर्न थाले। अकबर सुरुमा रमाइलो मान्दै सुनिरहेका थिए, तर केही समयपछि उनलाई लाग्न थाल्यो कि धेरै कुरा अतिशयोक्ति हुन् र साँचो होइनन्। त्यसपछि बीरबल अगाडि आएर भने, जहपना, के तपाईँलाई यी सबै कुरा सत्य जस्तो लाग्यो? अकबरले अलि लाज मान्दै भने, सुरुमा त राम्रो लाग्यो, तर पछि बुझे कि धेरै कुरा बनावटी छन्। बीरबलले नम्रतापूर्वक भने, यही नै मैले भन्न खोजेको कुरा हो। मानिसहरू चाप्लुसी सुन्न मन पराउँछन्, चाहे त्यो साँचो होस् वा होइनन्, र यही कमजोरीले कहिलेकाहीँ उनीहरूलाई गलत निर्णय लिन बाध्य बनाउँछ। दरबारमा फेरि सन्नाटा छायो र सबैले आफ्नो व्यवहारबारे सोच्न थाले। अकबरले गहिरो सास फेर्दै भने, बीरबल, तिमीले फेरि मलाई ठुलो पाठ सिकायौ। साँचो कुरा सुन्ने हिम्मत नै साँचो बल हो। त्यसपछि उनले आदेश दिए कि दरबारमा अबदेखि साँचो कुरा मात्र बोल्ने र चाप्लुसीबाट टाढा रहने प्रयास गरिनेछ। र त्यस दिनको घटना सबैको लागि एउटा महत्त्वपूर्ण शिक्षा बन्यो। मिठा शब्दहरू सधैँ साँचो हुँदैनन् र साँचो कुरा कहिलेकाहीँ कडा भए पनि त्यसले नै सही बाटो देखाउँछ। त्यस्तै गरी अर्को अकबर बीरबलको कथामा रहेको छ, रिसले आफैलाई हानि गर्छ। एक दिन अकबर बादशाह आफ्नो दरबारमा निकै रिसाएको अवस्थामा बसेका थिए, किनकि बिहानै एउटा सानो कुराले उनलाई झर्को उठेको थियो र त्यो रिस अझै शान्त भएको थिएन। दरबारका सबै मानिसहरू चुपचाप टाउको निहुराएर बसेका थिए, किनकि कसैले पनि उनलाई झन रिस उठ्ने डरले केही बोल्न चाहिरहेका थिएनन्। त्यही बेला बीरबल दरबारमा प्रवेश गरेर उनले अकबरको अनुहार हेर्दै थाहा पाए कि आज अवस्था अलिक गम्भीर छ। तर उनी सधैँ चाहिँ शान्त र मुस्कुराउँदै अघि बढेर नमस्कार गर्दै भने, जहपना, आज तपाईँ निकै चिन्तित देखिनुहुन्छ। अकबरले तुरुन्तै कडा स्वरमा भने, बीरबल, आज मलाई कुनै पनि कुरा सुन्न मन छैन। सबै मानिसहरू मलाई झर्को लाग्ने काम मात्र गर्छन्। बीरबलले नम्रतापूर्वक उत्तर दिए, जहपना, यदि अनुमति दिनुहुन्छ भने म तपाईँलाई एउटा सानो कुरा देखाउन चाहन्छु। अकबरले अलि झर्कँदै भने, छिटो गर, समय खेर नफाल। बीरबलले तुरुन्तै एउटा सानो काठको टुक्रा ल्याएर त्यसलाई आगोमा हालेर बाल्न थाले। केही बेरमा त्यो काठ बिस्तारै जल्दै रातो हुन थाल्यो र धुवाँ निस्कन थाल्यो। त्यसपछि बीरबलले त्यो काठ समात्न खोजे जस्तो अभिनय गरे र झट्ट हात फिर्ता ताने अनि भने, जहपना, यो काठले मलाई जलाउन सक्छ, त्यसैले म यसलाई समात्न सक्दिनँ। अकबरले रिसाउँदै भने, त्यो त सबैलाई थाहा छ, आगोले जलाउँछ। बीरबल मुस्कुराउँदै अगाडि बढे, हो जहपना, तर मानिसको रिस पनि यस्तै आगो जस्तै हो, जसले अरूलाई जलाउन खोज्दा पहिले आफैलाई नै पोल्छ। जसले अरूलाई जलाउन खोज्दा पहिले आफूलाई नै पोल्छ। अकबर केही क्षण चुप लागेर बीरबलका शब्दहरू सोच्न थाले। दरबारमा सन्नाटा छायो। बीरबलले फेरि थपे, जब हामी रिसाउँछौँ, हामीले लिएको निर्णय गलत हुन सक्छ र यसले हामीलाई नै हानि पुर्याउँछ। अकबरको अनुहार बिस्तारै शान्त हुन थाल्यो र उनले गहिरो सास फेर्दै भने, बीरबल, तिमीले फेरि मलाई सही कुरा सम्झायौ। सानो कुरामा रिसाएर मैले आफैलाई नै दुःख दिँदै थिएँ। त्यसपछि उनले दरबारका सबै मानिसहरूलाई हेरेर भने, आजदेखि म रिसमा होइन, बुद्धिमा निर्णय लिनेछु। सबै दरबारीहरू खुसी भएर बीरबलतर्फ सम्मानपूर्वक हेरे, किनकि उनले फेरि एकपटक साधारण उदाहरणबाट ठुलो शिक्षा दिएका थिए। रिस भनेको आगो जस्तै हो, जसलाई अरूलाई भन्दा पहिले आफैले जलाउँछ। त्यसैले साँचो बुद्धिमानी भनेको रिसलाई नियन्त्रण गरेर सही समयमा निर्णय लिनु हो।